नमस्कार, म सुनिता कार्की। साहित्य, नाटक, गीत र नृत्यको रङ्गीन सङ्गम यो हो कार्यक्रम नवरस। आदरणीय दर्शकवृन्द, यस नवरस कार्यक्रममा मूलत नाटक, रङ्गकर्मी लगायत मनोरञ्जन क्षेत्रमा काम गर्दै आउनुभएका विशिष्ट कलाकारहरूसँग हामी रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले 4 दशकदेखि नाट्य क्षेत्रमा रहेर समाज र राष्ट्रलाई उल्लेखनीय योगदान दिँदै आउनुभएको छ। उही वरिष्ठ रङ्गकर्मी विजय विस्फोट हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
कार्यक्रमको सुरुवात नै मलाई एउटा रमाइलो प्रश्नबाट गर्न मन लाग्यो। तपाईँ जितबहादुर देउजालाई चिन्नुहुन्छ?
चिन्छु।
जितबहादुर देउजा विजय विस्फोट कसरी हुनुभयो?
यो संयोग हो। विजय विस्फोट कर्मले भएको हो, जितबहादुर देउजा अभिभावकको then हो। कर्मले विजय विस्फोट भयो।
विजयको पछाडि विस्फोट राख्नुको कारण चाहिँ के होला भनिदिनुहोस् न।
यसको कथा छ, किन कथासँग त खेल्ने मान्छे नै होइन। म मार्क्सवादी विचारधारासँग निकट, सङ्घर्षलाई जीवन, जीवनलाई सङ्घर्षको रूपमा हेर्दै आएको मान्छे, सैद्धान्तिक रूपमा पनि र पेसागत रूपमा पनि। र कुनै पनि कुरा नयाँ कुरा बन्नको लागि पुरानो कुरा भत्किनुपर्छ र भत्काउनुको लागि एउटा विस्फोट आवश्यक छ, वैचारिक विस्फोट। मैले भौतिक विस्फोट भन्दा पनि वैचारिक विस्फोट आवश्यक छ लागेर एकजना वामपन्थी आन्दोलनका मैले अत्यन्तै मान्ने नेता हुनुहुन्थ्यो, कमरेड बीआर राई। अनि उहाँले खोइ के देख्नुभयो मलाई र उहाँले तिमीलाई म आजदेखि विस्फोट भन्छु है भनेर भन्नुहुन्थ्यो। र प्रजातन्त्र आएपछि उहाँको निधन भयो। त्यो निधन पश्चात मलाई के लाग्यो भने मलाई भित्री रूपमा चिनेको व्यक्ति कमरेड बीआर राई हुनुहुन्छ भन्ने मलाई लाग्यो त्यो चिताको आगोको अगाडि बस्दाखेरि। र त्यही दिन मैले आफूलाई मेरो नामसँग मैले उहाँलाई श्रद्धा गर्ने भएको हुनाले उहाँले दिएको मलाई एउटा ठुलो, मेरो लागि सबभन्दा ठुलो जीवनको एउटा पुरस्कार हो विस्फोट। र त्यहाँदेखि मैले यसलाई विस्फोटलाई आफूसँग झुन्याइरहेको छु।
यहाँ लेखक, निर्देशक, अभिनय पनि गर्नुहुन्छ।
पहिले सुरुमा अभिनय गरेको हो, हजुर।
यहाँको मुख्य विधा चाहिँ के हो?
यो राम्रो प्रश्न। यो रङ्गमञ्च आफैमा एउटा विधा भयो, नाटक होइन। रङ्गमञ्चमा अरू विधा पनि, सङ्गीत पनि परे होइन। हामी नाटकको कुरा गरिरहेछौँ। यसमा विशेष गरेर चाहिँ सुरुवातमा त लेखनबाटै हुन्छ होइन, टेक्स्ट। त्यो लेखेको कुरालाई मञ्चमा पुर्याउनको लागि एउटा व्यक्ति आवश्यक पर्यो जसले निर्देशक भन्छ होइन। र निर्देशकको चाहना र लेखकको चाहनाको बिचमा बसेर अभिनय गर्ने अर्को मान्छे चाहिन्छ, अभिनय गर्ने कलाकार। त सुरुमा म मात्र होइन, जो पनि सुरुमा कलाकार भएरै आउँछ। त्यो अनुभव हुँदै गएपछि अनि छुट्टिन्छ, कोही लेखनतिर जान्छन्, कोही निर्देशनतिर जान्छन्, कोही दुइटै गर्न थाल्छन् होइन, कोही एउटै मात्रै गरेर पनि बस्छ। म चाहिँ अलिकति छुकछुके स्वभावको भएको हुनाले मैले तिनटै क्रमशः सुरुमा अभिनय लिएँ, त्यसपछि लेखनमा गएँ, त्यसपछि म निर्देशनमा आएँ र प्रशिक्षण पनि बेला बेलामा।
मलाई जानकारी भएसम्म सङ्गीतको पनि अथाह ज्ञान छ यहाँमा।
अथाह त हजुर।
तर यहाँ नाटक क्षेत्रमै लाग्नुको कारण चाहिँ के होला, खुलाइदिनुहोस् न।
पहिलो कुरा त सन्तुष्टि नभइकन मान्छे कुनै पनि नाटक मात्र होइन, कुनै क्षेत्रमा पनि लामो समय जानै सक्दैन। सेटिस्फ्याक्सन भन्छ नि, होइन? अब कोही जोगी भएर सेटिस्फ्याक्सन लिन्छ, होइन? कोही पदमा पुगेर सेटिस्फ्याक्सन लिन्छ, होइन? कोही अथाह आर्थिक ब्याङ्क ब्यालेन्स गरेर सेटिस्फ्याक्सन। अब सेटिस्फ्याक्सन एउटै त छैन, होइन? हामी चाहिँ अब यो विशेष गरेर वैचारिक रूपमै उयो सुरुमा मैले भने नि, त्यो सेटिस्फ्याक्सनकै कारणले यसमा मलाई एउटा आफ्नो जीवनको आफ्नै अनुभव पनि हुन्छ, अरूको जीवनलाई पनि पढ्न पाउँछु, आफ्नै जीवनलाई पनि पढ्न पाउँछु। यो दुइटै जीवनहरूलाई पढ्न पाउने भएको हुनाले सायद त्यही कारणले यसको पछि लागेको हो।
यहाँको विचारमा चलचित्रको कारणले कलाकारहरूको नाटकप्रतिको आकर्षण घट्दो देखिन्छ, यहाँलाई के लाग्छ?
हजुर, त्यो बिल्कुल गलत लाग्छ, गलत हो, त्यसो भएकै छैन। त्यो हाम्रो बुझाइ सायद कम भएको र हुनसक्छ। त्यो नाटकबाट आएका कलाकार जो फिल्ममा गएका छन् तिनको आर्थिक जीवन चाहिँ तुलनात्मक रूपमा अलि सजिलो हुन्छ फिल्ममा, किन त्यसमा लगानी नै बढी छ र त्यसको एक्सेस बढी छ नि त, र त्यो ग्ल्यामर मिडिया हो भनेको चेसको खेल र फुटबलको खेलको जस्तै कुरा हो त्यो। चेसको खेलाडीको पारिश्रमिक र फुटबलको खेलाडीको पारिश्रमिक एउटै हुँदैन, होइन? अलिक डल टाइपको छ नि त त्यो चेसको खेल, बौद्धिक खेल त हो होइन, तर धेरै उछलकुद हुँदैन त्यसमा। तर फुटबलमा के हुन्छ भन्दा उछलकुद बढी हुन्छ त्यसमा, वैचारिक पक्ष त छैन। वैचारिक पक्ष भनेको उयो गोल गर्ने वैचारिक पक्ष मात्रै छ, या गोल गर्न नदिन भन्ने भनौँ न। त्यस कारणले गर्दाखेरि चाहिँ फिल्ममा जुन एउटा कलाकारलाई मलाई लाग्दैन त्यो नाटकबाट फिल्ममा गएको कलाकार जुन अहिलेको हामीले कन्टेम्पोरेरी सिनेमालाई हेर्ने हो भने थिएटरको कलाकारले लिड गरिरहेछ अहिले, राम्रो पोजिसनमा छन् भाइहरू, होइन? तर आर्थिक कारणले चाहिँ, किन आर्थिक अभाव नेपाली रङ्गमञ्चको उहिले पनि अहिले पनि र नेपाली रङ्गमञ्च मात्र विश्वकै रङ्गमञ्चमा आर्थिक अभाव छ। र मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो आर्थिक अभाव नै गतिशीलता हो रङ्गमञ्चको। त्यो अभाव नभएको भए त्यसले गतिशीलता पाउँदैन थियो। जस्तो कुनै गम्भीर कुनै एउटा समस्या आइसकेपछि होइन, त्यसबाट थुप्रै पाठहरू सिक्छ मान्छेले, होइन? या असहज परिस्थितिमा, होइन, त्यसको मूल्याङ्कन हुन्छ, होइन? भने जस्तै त्यो गतिशीलताको लागि जुन अभाव छ, या साहित्य भन्नुहोस् न, विश्वका प्राय सबै साहित्यकारहरू भोकमरीबाटै आएका छन्। त्यो भोको मान्छेले नै साहित्य लेख्दो रहेछ र त्यही साहित्यले विश्वलाई डराउँदो रहेछ। लक्ष्मीप्रसाद देवकोटाले लिनुहोस् न हाम्रो, तपाईँ आर्थिक रूपमा कुरा गर्ने हो भने त उहाँको त बिचरा जीवनमा त बडा गाह्रो थियो त। मेरो सौभाग्य म उहाँको पुरानो घरमा 3 वर्ष भाडामा बस्ने मौका पाएँ कि देवकोटालाई मैले अझ बढी अर्कै ढङ्गले पनि बुझ्न पाएको छु। देवकोटा हुनुहुन्थेन, उहाँको मन देवकोटा उहाँको श्रीमती हुनुहुन्थ्यो, त्यो प्रसङ्ग अर्कै छ। जे होस्, त्यो अभावले होइन, विशेष गरेर साहित्यमा होइन, साहित्य रचनामा चाहिँ या कलाकारितामा भन्नुहोस् तपाईँ होइन, विश्वका प्राय चर्चित स्थापित चित्रकारहरू लियोनार्दो दा भिन्चीदेखि लिएर होइन, हामी जसको नाम लिए पनि के देखिन्छ भन्दाखेरि त्यो अभावबाटै आउँदो रहेछ। अब यो के विडम्बना हो म भन्न सक्दिनँ। यसो भनौँ, सरस्वतीको बास चाहिँ त्यो गरिबहरूसँग बढी हुँदो रहेछ, लक्ष्मी अलि टाढा बस्नु हुँदो रहेछ, त्यस कारणले होला सायद।
देशको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा नाटकको के भूमिका छ होला है?
एकदम धेरै धेरै। अहिले पनि तपाईँ जानुहोस् स्कुलमा होइन, या कुनै बच्चालाई 4 जना बच्चालाई लिएर आउनुहोस्, त्यसलाई किताबी एकै पढेको कुरा तपाईँलाई सिधै ब्रिफ गर्नुहोस् र त्यो किताबको कुरालाई अभिनयको माध्यमबाट, नाटकको माध्यमबाट भन्नु उसले बढी बुझ्छ। तपाईँ हामीले कुरा गर्नुहोस् न होइन, त्यो म्यासेजको ओरिएन्सको लागि होइन, कन्भेको लागि चाहिँ अमेरिका जस्तो देशमा पनि जनचेतनाको आवश्यकता पर्दो रहेछ। हेर्नुहोस्, अहिले पनि सडक नाटकहरू अमेरिकामा हुन्छन् हेर्नुहोस् होइन, त्यहाँ त पढे लेखेको मान्छे, त्यहाँ 100% लिट्रेसी छ नि त त्यहाँ चाहिँ, तर चेतना फेरि अर्कै विषय रहेछ नि त। त्यस कारणले गर्दाखेरि मान्छेको भित्री सबकन्सियस माइन्डदेखि लिएर जुन तिनवटा माइन्ड छ हामीसँग, तिनटैमा प्रहार गर्दो रहेछ क्या नाटकले। त्यस कारणले गर्दा साहित्यको सबै विधामध्ये सबैभन्दा उच्चतम विधा भनेर हामी कसलाई लिन्छौँ? नाटकलाई। सर्वोत्कृष्ट रूपमा बस्छ यो, किनभने मन मस्तिष्क दुइटैमा यसले एकैचोटि, किन यसमा श्रव्य पनि छ, दृश्य पनि छ र लिटरेचर पनि छ। श्रव्य, दृश्य र टेक्स्ट यसको भइसकेपछि तिनवटा प्रहार गर्यो नि त यसले। त्यसले गर्दाखेरि समाजलाई माथि प्रेर एउटा बुझाउनका लागि र कुनै कालखण्डमा नेपालको राजनीति रूपमा हामी या म जस्ता मान्छेहरूले नाटकलाई एउटा प्रोपोगन्डा थिएटर भन्छ होइन, त्यो बेलामा चाहिँ मान्छेलाई बुझाउनको लागि होइन, त्यो लिट्रेसी नभएको या अनपढहरू भनौँ न होइन, त्यो धेरै टेक्स्टका बौद्धिक कुराहरू उहाँहरूले बुझ्न अलिक गाह्रो पर्ने, बुझ्दैन भन्दिनँ म, गाह्रो पर्ने। तर नाटक यस्तो हेर्ने बित्तिकै तुरन्तै रियाक्ट हुन्छ क्या, मान्छेलाई जोसिलो बनाइदिइहाल्छ, मान्छेलाई रुवाइदिइहाल्छ, हँसाइदिइहाल्छ या मान्छेलाई उत्तेजित बनाइदिन्छ। त्यस्तो कुनै सब्जेक्ट छैन। त्यो शक्ति होइन, त्यो शक्तिको कारणले गर्दाखेरि यसमा त्यो बुझाउने सामर्थ्य या बुझ्ने सामर्थ्य भएको हुनाले अविकसित राष्ट्र मात्र होइन, अति विकसित राष्ट्रमा पनि यो विधाले जस्तो नाटककै एउटा फराकिलो प्राविधिक रूप न हो फिल्म सिनेमा भनेको त चिज त त्यही हो, कथा त्यहाँ पनि छ, कलाकार त्यहाँ पनि छ, इमोसन त्यहाँ पनि छन्, सम्बन्धहरू त्यहाँ पनि छन्। खालि एउटा त्यसलाई प्रस्तुत गर्ने त प्राविधिक तरिका मात्रै भिन्नता हो। होइन भने त के भन्छ, जुम्ल्या दाजुभाइ भन्छ नि, नाटक र फिल्म त जुम्ल्याहरू हुन्। अब जेठोको हिसाबले त रङ्गमञ्च नै निश्चित रूपमा जेठो हो, कान्छो चाहिँ फिल्म नै कान्छो हो।
नाटक क्षेत्रमा आउन इच्छुक हुने कलाकारहरूलाई यहाँले के सुझाव दिनुहुन्छ?
एकदम राम्रो तरिकाले पहिलो कुरा के हो भने अहिले पनि मेरो अनुभव छ, अहिले चाहिँ अलिकति प्लेटफर्महरू, अलिकति प्रोफेसनल प्लेटफर्महरू अलिकति वाइड या फराकिलो भएर गएको हुनाले आर्थिक पक्ष हाम्रो पालामा भन्दा निकै बेटर छ, तर सोचेको जस्तो भयङ्कर बेटर चाहिँ छैन है। त्यस कारण पहिला यो भनेको तपाईँले एउटा सिक्ने ठाउँ भन्छ नि, जस्तो हामी स्कुलमा पढ्छौँ नि 15-16 वर्ष, के हामीले पढे बापत उसलाई पैसा तिर्नुपर्छ, पैसा आउने हो र होइन नि। तर तपाईँले आफ्नो साधना गर्नको लागि एउटा प्लेटफर्म चाहियो तपाईँलाई, त्यो रङ्गमञ्चले तपाईँलाई प्लेटफर्म दिन्छ। त्यस कारणले पैसैको आशा नगर्नुहोस् त भन्दिनँ, तर भयङ्कर पैसा आउँछ र रातारात एउटा चाहिँ त्यो कार चढ्ने र के गर्न सक्ने र काठमाडौँ घर किन्न सक्ने यो पाराले चाहिँ कृपया नआउनुहोस्। तपाईँ दुखी हुनुहुनेछ, तपाईँ डिप्रेसनमा जानुहुनेछ। म यहाँ केही सिक्छु, केही अनुभव बटुल्छु र भोलि गएर मैले यसको निरन्तरता भनेको अलिकति यसको फराकिलो रूप मैले किन भने फिल्म हो होइन, म त्यहाँ जान्छु या स्टेज सोहरूमा जाउँला। अहिले त रियालिटी सोबाट पनि मान्छेले राम्रै आम्दानी गरिराख्नु भएको छ होइन, त्यो कमेडी सोहरू छन् त तपाईँको होइन। त्यस कारणले गर्दाखेरि तर सुरुमा चाहिँ कमसेकम मेरो आफ्नो पर्सपेक्टिभमा चाहिँ घटीमा 5 वर्ष चाहिँ म यसमा दलिन्छु, घोटिन्छु, एउटा स्पेस बनाउँछु भनेर आउनुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। अब किनभने अब हरेक कुरामा अन्तर्राष्ट्रियकरण भएको छ। अब त किन चाहियो र भने अहिले त एउटा आफैले आफैलाई टिकटकमाबाट पनि मान्छेले बसी बसी महिनाको 4-5 लाख 5 लाख कमाइराख्नु भएको सुनिन्छ। 5 लाख नभए 2 लाख त कमाउनुहुन्छ होला नि त कम्तीमा भने अहिले त तपाईँसँग आफै प्लेटफर्म छ, तपाईँ आफै निर्देशक होइन, त्यो सुविधा तपाईँलाई प्रविधिले दिएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई पहिला बुझ्नुहोस् होइन, त्यो अनुभवलाई बटुल्नुहोस्, कमसेकम 5 वर्षको धैर्यता लिएर आउनुहोस् भन्छु म चाहिँ कम्तीमा।
हाम्रो यस कार्यक्रमको नाम नै नवरस रहेको छ। नाट्य क्षेत्रमा नवरसको के महत्त्व छ होला है?
यो विशेष गरेर हाम्रो पूर्वीय नाट्य दर्शनमा, भरतको नाट्यशास्त्रमा हरेक मान्छेभित्र होइन, प्राणीभित्र भन्नुहोस् न, मान्छे मात्र नभएर 9वटा जुन भावहरू छन्, इमोसन्स फिजिकल्ली एन्ड मेन्टल्ली होइन, त्यसलाई एउटा वैज्ञानिक चाहिँ रूपमा यसलाई क्लासिफिकेसन गरिएको छ त्यो बेला है। अब अहिले साइन्सले पनि त्यसलाई होइन, जस्तो आँसु आउँछ तपाईँलाई, एक्जाम्पल दिएको मैले होइन, त्यो आँसु कुन ठाउँबाट आएको भन्न सक्नुहुन्छ? माध्यम त आँखा हो, त्यो आँखामा जुन बेला त आँसु त आउँदैन, फेरि आएको आइ हुनुपर्ने हो नि, त्यो भाव पैदा भयो नि। तपाईँ अत्यधिक रिसाउनु भयो भने आँसु निस्किन सक्छ, अति दुखी भए पनि निस्किन्छ, स्तब्ध भए पनि आँसु निस्किन सक्छ। एउटा इमोसन भयो, त्यो करुण रस भयो, होइन? त्यस्तै गरेर तपाईँमा उत्तेजना छ, होइन? तपाईँमा लज्जाबोध छ, होइन? या तपाईँमा कुनै कुराको घमण्ड छ भने त्यो इमोसन्सहरूलाई त्यो बेलाको भरतनाट्य, हाम्रो पूर्वी नाट्य दर्शन, किन हामी त विश्वमा त यो नाट्य शास्त्र भनेको त हामीसँग मात्रै हो नि, पूर्वी नाटकसँग मात्रै हो। पश्चिमालाई त्यसलाई कपी मात्रै गर्नुभएको हो। केही कुरामा अलिकति विकसित गर्नुभयो। जसरी हाम्रो पूर्वीय शास्त्रीय सङ्गीतमा रागहरू छन् नि, पश्चिमहरूले के गर्यो, कर्ड्सहरू बनाए नि उनीहरूले, होइन? मान्छेलाई अलिकति झुम्म खालको बनायो त्यो कर्ड्सले चाहिँ, होइन? अलिकति मोडर्नाइज गरेर लग्यो, महँगो भयो होला, तर त्यो पश्चिमी सङ्गीतको पनि बेस त फेरि त्यो 8वटै सुर हो नि, 12वटै नोट हो नि, 13वटा नोट त कसैले बनाउन सकेका छैन नि। त्यो पूर्वी दर्शनै दिएको हो नि 12वटा नोट त, होइन र? भने जस्तै त्यो साहित्यको जुन सम्बन्ध छ, त्यसपछि जब अभिनयको क्रममा त्यो मञ्चमा प्रस्तुत हुन्छ, नाटकको जीवन्तता भनेको किताबमा होइन, मञ्चमा हो। र मञ्चमा भनेको को भन, त्यो अभिनेता हो जसले त्यो व्यक्त गर्छ शरीरको र आवाजको। त्यो शरीर र आवाजभित्र रहेका जुन भावहरू छन्, that is a नवरस। नौवटा, र नव भनेको नौवटा, रस भनेको इमोसन्स।
हाम्रो यस कार्यक्रममा हामीले एउटा छुट्टै सेगमेन्ट राखेका छौँ।
हजुर,
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ। यो कुन सन्दर्भमा?
यो नालापानीमा मैले एउटा कुहिरेको अङ्ग्रेज अफिसर मेजर केलीको यो क्यारेक्टर गरेको। हजुर
यहाँ आफै लेखन, निर्देशक, अभिनय पनि गर्नुहुन्छ।
हजुर,
यहाँले के लेखौँ, कसरी निर्देशन गरौँ भनेर सोच्नुभएको?
होइन, यो त जानी जानी लेखक जस्तो भएर एउटा फोटो हानान भनेर खिच भनेर भने हो है। यो ड्रामेटिक भन्नुहोस् न यसलाई। हजुर, यो भक्तपुर एफएम, म आरजेको रूपमा पनि मैले सँगसँगै यो रङ्गमञ्चसँगै मेरो 3 दशक पत्रकारितामा पनि बितेको छ।
ओहो।
ब्रोडकास्टिङ मिडियामा मैले रेडियो नेपालमा पनि कार्यक्रम चलाएको छु, एनटिभी पनि कार्यक्रम मैले चलाएको छु, होइन?
ओहो।
अनि त्यही रेडियोको यो फोटो चाहिँ भक्तपुर एफएमको हो। यो चाहिँ यो भर्खरै मात्रै मण्डलामा अत्यधिक रुचाइएको नाटक है यो। यो नाटकको सेट मात्रै 3 लाख रुपियाँको बनेको थियो त्यो एउटा नाटकको लागि, जसको म विरोधी हो।
ओहो।
नाटकमा आर्थिक लगानी बढाएर लग्यो भने त्यो धान्न गाह्रो हुन्छ, धान्न गाह्रो भएपछि मान्छे गर्न छोडिदिन्छ नि त। नाटक भनेको कलात्मक अभिव्यक्ति हो, प्राविधिक अभिव्यक्ति होइन। यो मेरो पर्सपेक्टिभ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ बहादुरपुरको दन्त्य कथा भन्ने नाटक, यो एडप्टेसन गरेको मैले 14 वर्ष अगाडि भारतीय प्रगतिशील नाटककार बादल सरकारको नाटक यो बङ्गालीबाट हिन्दीमा ट्रान्सलेट भएर आयो, होइन? बल्लभपुरेर रूपकथा, कथा भन्छ उनीहरू, होइन? बल्लभपुरे रूपकथालाई मैले चाहिँ नेपाली परिवेशमा, त्यो बेलामा 400 वर्ष अगाडिको हिस्ट्री भनेको हाम्रो चाहिँ सेन साम्राज्य, हाम्रो नेपालको त्यो 2200-2400 राज्य भन्थ्यौँ नि, त्यसको पेरिफेरीमा मैले चाहिँ यसलाई एडप्टेसन, not a translation. अनुवादले के गर्छ भने त्यो फ्लेभर चाहिँ बाहिरको हुँदो रहेछ क्या, त्यो एडप्टेसन नेपाली कल्चरलाई पनि समात्छ त्यसले। त्यस कारण नाटकमा चाहिँ मेरो मान्यता चाहिँ त्यो भाव अनुवाद आवश्यक छ, अनुवादले पुग्दैन।
यसमा यहाँले गर्नुभएको छ।
यो चाहिँ मैले त्यसको भाव अनुवाद गरेको, मैले यसको सेकेन्ड राइटर भन्नुहोस् न।
ओके।
हजुर,
पुरानो तस्बिर
यो सङ्घर्षशील तस्विर हो मेरो श्रीमती, मेरो जेठो छोरा अहिले IT engineer छ।
के भनिदिनुहोस् न।
यो चाहिँ यो म त्यो बेलामा यो मजदुर आन्दोलनमा, ट्रेड युनियन आन्दोलनमा म थिएँ। त्यो म त्यो बेला सचिव त्यो ट्रेड युनियनको, त्यो प्रगतिशील मैले भने नि कमरेड बिआर राई, त्यो अफिस थियो एउटा त्यो ट्रेड युनियनको, त्यसको अफिसमा म त्यही माथि नै बस्थेँ। मसँग छुट्टै बस्न सक्ने क्यापेसिटी थिएन त्यो बेला। अनि तल आएपछि सचिव, माथि भएपछि अब ती सुत्ने ठाउँ थियो त्यो माथि, त्यहीँ बस्थ्यौँ।
कहाँबाट ल्याउनु यो फोटो? I don't know है।
यहाँ हुनुहुन्छ, यहाँको आमा हुनुहुन्छ।
मेरो आमा। यो चाहिँ हाम्रो नाटकमा हाम्रो राष्ट्रपतिज्यूबाट, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल अहिलेकै, उहाँले यो 80मा प्रबल यो दिनुभएको यो मेडल नाटककै विषयमा र नाट्यकर्मीकै विषयमा उहाँहरूको अनुसार है, मैले मात्रै पाएको, मेरो कलाकार भनेर दिनुहुन्थ्यो अरे, मैले चाहिँ यसमा नाट्यकर्मी भनेर पाएको छु। हजुर,
यहाँले आमालाई दिनुभएको छ।
मेरो आमाले मेरो लागि निकै दुःख गर्नुभएको छ, निकै नै। त्यस कारणले यसको श्रेय उहाँलाई जान्छ। सत्यमोहन दाईसँगको यो मेमोरियल हाम्रो गुरुकुलमा थियो एउटा प्ले, त्यसपछि यो ग्रुप फोटोमा सत्यमोहन दाई, उहाँको आत्माले शान्ति पाओ। हजुर,
आमाको कुरा गर्ने बित्तिकै यहाँ भावुक हुनुभयो।
मेरो आमा हुनुहुन्छ अहिले पनि, 84मा हुनुहुन्छ। हिजो उहाँको घरमा लड्नु भएछ, अहिले म घरबाटै आएको, उहाँको त्यो प्लास्टर गरेको छ, त्यसले पनि अलिक भावुक बनायो मलाई अहिले।
ए ओहो,
खैर ठिक छ। हजुर,
नाट्य क्षेत्रमा चिरपरिचित बनाउनको लागि आमाको भूमिका धेरै ठुलो छ है।
बुवा मेरो कथावाचक हुनुहुन्थ्यो है। मामाको भूमिका यस कारणले मैले आमाका थुप्रै त्यो फरियाहरू च्यातेको छु क्या, त्यो खाटमा त्यो उहाँलाई ढाँटेकिन होइन, अनि लगेर त्यो बनाउने अनि ताना ताना के के गर्दा च्यातिन्थ्यो नि त होइन।
ओहो,
तर कहिले गाली गर्नु भएन, कहिले गाली गर्नु भएन। र जहिले पनि उहाँले प्रोत्साहन दिनुभयो। बुवा अलिक कडा हुनुहुन्थ्यो, सायद बुवाहरू अलिक कडा पनि हुनुपर्छ,
अब हामी अर्को सेगमेन्टतर्फ लाग्छौँ। मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु, यहाँले छोटो भर्सक एक शब्दमा यहाँले आन्सर दिनुपर्ने हुन्छ।
प्रयास गर्छु।
सुरु गरौँ है।
हस्,
रङ्गमञ्च के होला यहाँको विचारमा?
अनुभवहरूको थुप्रो,
अनि नाटक,
यात्रा,
कला के हो यहाँको विचारमा?
अनुभूति हो,
सफलता
प्रयास,
अनि त्याग।
समर्पण,
अन्तिम प्रश्न, कल्पना।
फ्यान्टासी।
दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिममा?
उहाँहरूसँगको सबैभन्दा त नमन गर्न चाहन्छु, किनभने हामी पहिला अन्तर्राष्ट्रिय रूपमा विश्व रङ्गमञ्चमा तिनवटा आयाम थिए, नाटककार, निर्देशक, कलाकार। पछि गएर यो चौथो आयाम जोडियो, त्यो हो दर्शक। हामी फोर्थ डाइमेन्सन भन्छौँ क्या थिएटरलाई, रङ्गमञ्चलाई। त यो तिनवटा एकातिर छन्, यो चौथो जुन डाइमेन्सन छ दर्शक, दर्शक बिनाको नाटकको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यो नाटकको शक्ति, हाम्रो नाटकको शक्ति चाहिँ कलाकारहरू त्यो एकातिर मञ्चमा छन्, तर त्यसको मूल कलाकारको पनि ऊर्जा चाहिँ दर्शकहरू हुनुहुन्छ। नाटकलाई जसरी तपाईँले विगतमा माया गर्नुभएको छ, आउने दिनमा पनि त्यसलाई माया अझ बढी गरिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
यहाँले यो अवसर दिनुभयो, नेपालको एउटा हाम्रो गौरव गर्ने एउटा टेलिभिजन, नेपाल टेलिभिजनमा आएर यो मौका दिनुभयो, त्यसको लागि तपाईँलाई र तपाईँको यो युनिटलाई, यो टिमलाई म नमन गर्न चाहन्छु।
दर्शकवृन्द, आजको यस कार्यक्रममा वरिष्ठ रङ्गकर्मी विजय विस्फोटज्यूसँग हामीले केही कुराकानी गऱ्यौँ। उहाँले नाटक क्षेत्रको महत्त्व र यस क्षेत्रमा पुर्याउनु भएको योगदानको बारेमा महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। अर्को हप्ता फेरि फरक कलाकार लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।